नमस्कार, आज हामी मोबाइलमा कसरी बोलेर टाइप गर्ने अर्थात् भोइस टाइपिङ कसरी गर्ने सिक्दैछौँ। सबभन्दा पहिला प्ले स्टोरमा गएर जीबोर्ड आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। मोबाइलमा जीबोर्ड इन्स्टल भइसके पश्चात सेटिङमा जानुहोस्, ल्याङ्ग्वेज एन्ड इनपुट सर्च गर्नुहोस्। ल्याङ्ग्वेज एन्ड इनपुटभित्र करेन्ट किबोर्डमा जीबोर्डलाई सेलेक्ट गर्नुहोस्। म्यानेज किबोर्डभित्र गएर जीबोर्ड र गुगल भोइस टाइपिङलाई अन गर्नुहोस्। मोबाइलमा गुगल डकुमेन्ट या माइक्रोसफ्ट वर्डलाई खोल्नुहोस्। न्यू डकुमेन्ट फाइल ओपन गर्नुहोस्। अब यस पश्चात रिसिभरलाई टच गर्नुहोस्। अहिले हामी जे बोल्दैछौँ त्यो स्क्रिनमा टाइप हुँदै गरेको देख्न सकिन्छ। यो हामीले बोलेर टाइप गर्दैछौँ। अब यसलाई प्रीतिमा कन्भर्ट गर्न जरुरी हुन सक्छ। यदि प्रीति फन्टमा कन्भर्ट गर्न आवश्यक छ भने यसलाई कपी गर्नुहोस्। क्रोम या अन्य ब्राउजरभित्र गई युनिकोड टु प्रीति सर्च गर्नुहोस्। त्यसभित्र युनिकोड यता हाल्नुहोस् भनेको ठाउँमा गई पेस्ट गर्नुहोस्। तल कन्भर्ट टु प्रीति भन्ने छ, यसलाई टच गर्नुहोस्। अर्को साइडमा प्रीति फन्टमा कन्भर्ट भएको देख्न सकिन्छ। मोबाइलमा प्रीति फन्ट नहुने हुनाले यसलाई रोमनमा देखाइएको छ। कम्प्युटरको वर्ड फाइलमा यसलाई पेस्ट गरे पश्चात र प्रीति फन्ट सेलेक्ट गरे पश्चात यो प्रीतिमा चेन्ज हुन्छ। हस्त, धन्यवाद। आवश्यकता अनुसार हामी यसलाई अङ्ग्रेजीमा पनि टाइप गर्न सक्दछौँ। त्यसको लागि जीबोर्डलाई अङ्ग्रेजी बनाउनुहोस्, रिसिभर बटन टच गर्नुहोस्। Now whatever we are speaking, it is being typed on the screen. Thank you.